नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा, फ्लोरसिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू मनपर्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन सक्नुहुन्छ। 2600 जना साथीहरू पुगिसक्नु भएको छ। यहाँ तपाईँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क छ, त्यहाँबाट तपाईँले सर्च गरेर हामीलाई फाइन्ड आउट गर्न सक्नुहुन्छ वा डाइरेक्ट फेसबुकमा तपाईँले स्टक आइडियाज भनेर सर्च गरेर यो लोगोको आधारमा तपाईँले हामीलाई फाइन्ड आउट गर्न सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ। हाम्रो पेड ग्रुपमा रहेर हामीसँग सँगसँगै सहयात्रा गर्दै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पनि यता रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन अपडेट सुरु गरौँ समरीबाट है त। आज 149वटा कम्पनीको मूल्य बढेको छ, 92वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनीको मात्रै मूल्यमा परिवर्तन भएन। मूल्य बढ्ने कम्पनीको सङ्ख्या बढी छ, विथ भोल्युमको इन्क्रिज छ। बजारमा सकारात्मक माहौल बन्दै गएको हामीले देखेका छौँ। पछिल्लो समय मैले आज बिहानको भिडियोमा पनि तपाईँलाई अपडेट गराएको थिएँ कि अब असारको सेलिङ प्रेसर पनि सकिएको अवस्था छ। हिजोको भिडियोमा पनि भनेको थिएँ, बिस्तारै सकि नै हालेको भन्दा पनि सकिँदै गएको अवस्था छ। साथै सरकार परिवर्तनको पनि एउटा माहौल छ। धेरै कुराहरूले चाहिँ बजारलाई पोजिटिभ इफेक्ट गर्न सक्छ भनेर हिजोको मार्केट अपडेटमा क्लियर रूपमा हामीले कुरा गरेका थियौँ। अब आजको टप गेनर्समा हेर्नुहुन्छ भने एकेजेसिएलमा सर्किट लागेको छ। हकप्रतको स्वीकृति पाएसँगै यसमा सर्किट लागेको हो। समाज लघुवित्त आज सर्किट लागेको छ। आरम्भ चौतारी 7.33 प्रतिशतले बढेर 1201मा पुग्यो। एसएडिबिएलमा आज 6.42 प्रतिशतको बढोत्तरी हुँदै 350मा पुगेको छ। इडिबिएल 6.01 प्रतिशतले बढेको देखिन्छ। त्यसै गरी एमकेजेसी आज 5.76 प्रतिशतले बढ्यो भने हुर्जा 5%ले बढेको छ। एनआरएन, सिटी र एसएपिडिबिएल पनि आजका टप गेनर्समा पुगेका छन्। त्यसै गरी टप लुजर्स हेर्नुहुन्छ भने दोर्दीमा 4%भन्दा बढीको गिरावट छ। जेएफएलमा 3%को गिरावट भयो भने न्यादी र इएनएलमा पनि आज 3%भन्दा बढीको गिरावट आएको छ। अन्य कम्पनीहरू हुन्छ भने बिएचपिएलमा एउटा अलिक उच्च मूल्यले घटेको देखिन्छ, प्रतिशतको आधारमा 2%। मान्डु घटेको छ 2%ले भने जिएफएल पनि 2%ले घटेको छ। यी चाहिँ टप गेनर्स र लुजर्स। गेनर्स र लुजर्सको पनि कम्पेयर गर्छौँ भने गेनर्सहरूमा झन्डै सर्किट लेभलमा बढेको पाउँछौँ भने लुजर्समा जम्मा 4%ले बढी घट्ने कम्पनी परेको छ। यसले पनि बजारमा बायर्सहरू स्ट्रङ बन्दैछन् भन्ने कुराको सङ्केत गरेको छ। सधैँ जसो चाहिँ बिहिबारको दिनमा बजार घट्ने गरेको थियो, तपाईँलाई स्मरण छ होला, तर यो पटक चाहिँ बिहिबारको दिनमा बजार बढेको छ। यो पनि एउटा नयाँ घटना घटेको छ भनेपछि बजारमा बुलको इन्ट्री हुँदैछ भन्ने कुरा हामीले यहाँबाट पनि केही निष्कर्ष निकाल्न सक्छौँ। टर्नओभरको आधारमा एनआरएन, एनएफएस, एमएलबिएल, त्यसै गरी एसएडिबिएल र एमएफआइएलको आज टप टर्नओभर भएको छ। भोल्युमका आधारमा चाहिँ मैले म्युचुअल फन्डहरूलाई पढिनँ। एमएलबिएल आजको टप भोल्युमका साथ कारोबार हुने कम्पनी बनेको छ। एनआरएन, एसएडिबिएल, त्यसै गरी जेबिबिएल र साइन पनि आज टप भोल्युमका साथ कारोबार हुने टप 10 कम्पनीमा परेका छन्। टप ट्रान्ज्याक्सन हुने कम्पनीमा एचआरएल परेको छ, एमएफआइएल परेको छ, एनआरएन, सिएलआई र जेबिबिएल पनि टप टर्नओभर हुने कम्पनीमा टप 5मा परेका छन्। भोल्युम आज 6.5 अर्ब जतिको भोल्युम आएको छ। निकै राम्रो भोल्युम, अधिक धेरै समयपछि राम्रो भोल्युम आएको छ। एकदमै गुड न्युज हो। भोल्युम राम्रो आएको छ र मूल्य बढेको छ। हामी एकदमै सुखद रूपमा लिन सक्छौँ। यसै गरी 5 अर्बभन्दा माथिको भोल्युमसहित बजारले केही दिन निरन्तरता दिन्छ भने सजिलै यो 2200को जुन रेसिस्टेन्स छ यसलाई ब्रेक दिन सक्ने सम्भावना बढेर गएको छ। आज 84,126वटा टोटल ट्रान्ज्याक्सन भएको छ भने 313वटा कम्पनीको बजारमा कारोबार भयो। आज इन्डेक्समा पनि सबैमा हरियाली छाएको छ। नेप्सेसँगै सेन्सिटिभ इन्डेक्स, फ्लोर इन्डेक्स र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि बढेको देखिन्छ भने सब इन्डेक्समा आज फाइनान्स घटेको छ, त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ घटेको छ भने अरू सबैमा हरियाली छाएको छ। ब्याङ्किङ इन्डेक्सको पछिल्लो समय मेरो कुरा तपाईँहरूलाई स्मरण गराउन चाहेँ। मैले ब्याङ्कमा अब बुलिस यात्रा सुरु भएको सिम्टम्स देखिएको छ भनेको थिएँ र त्यसपछि लगातार बढिरहेको छ। सानोतिनो बिचमा आउने करेक्सनहरू ब्याङ्कमा थप्ने, छुट्नुभएका साथीहरूलाई सँगसँगै लैजाने मौका हुनेछ, त्यसरी बुझ्दा हुन्छ। ब्याङ्क छिटो नबढे पनि निश्चित रूपमा बढ्ने खालको सिनारियो ब्याङ्कमा बनेको कुरा जानकारी गराउन चाहेँ। आज एसबिएल सर्वाधिक बढेको छ 2%ले। यो सेक्टरको कुरा गर्दा एनआइसिएसिया दोस्रो बढ्ने कम्पनी, स्ट्यान्डर्ड चार्टर तेस्रो बढ्ने कम्पनी बनेको छ भने एलएसएल पनि चौथो बढ्ने कम्पनी बनेको छ, इबिएल पाँचौँ। र लुजर्समा आज जिबिआईमा परेको छ, 180मा झरेको छ, प्रभु दोस्रोमा परेको छ भने एसबिएल र नेपाल ब्याङ्क पनि क्रमशः तेस्रो र चौथो लुजर्स बनेका छन्। ब्याङ्कमा हामी पोजिटिभ छौँ। अब ब्याङ्कतिर तपाईँ चाहिँ छुट्नु भएको छ अथवा ब्याङ्क अब किन्ने विचार छ, माथि पर्नु भएको थियो भने एभरेज गर्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ।
विकास ब्याङ्कको कुरा मैले तपाईँलाई पछिल्लो समय भनेको थिएँ। विकास ब्याङ्कमा खास गरी अझ नबढेका कम्पनीहरू अनि लाइफ इन्सुरेन्स, नन लाइफ र ब्याङ्क, यो कुरा त मैले हिजोको भिडियोमा पनि रिपिट गरेको छु र स्टिल यसलाई चाहिँ निरन्तरता दिन चाहन्छु। अहिले इन्सिस्ट गर्नुपर्ने सेक्टरको रूपमा, किनभने आगामी मौद्रिक नीतिमा चाहिँ तपाईँलाई मैले भनिरहेको छु यो क्यापको कुरामा चाहिँ केही फेरबदल हुनसक्छ र त्यसले बजारलाई निकै राम्रो प्रभाव पार्न सक्छ। खास गरी फन्डामेन्टल स्ट्रङ र हाई क्याप भएको कारणमा नबढेका कम्पनीतर्फ अलिक नजर लगाउने बेला हो लङ टर्मको लागि। आज विकासमा 16मा 16वटा कम्पनीको मूल्य बढेको छ। यसले विकास ब्याङ्क सेक्टरमा चाहिँ विथ भोल्युमको इन्क्रिज एकदम स्ट्रङ बुलिस भएको छ। विकास ब्याङ्क चाहिँ अब हामीले हेर्न सक्छौँ कस्तो राम्रो भोल्युमसहित बढेको छ। उसो त रेसिस्टेन्स एरियामा आएको छ। यहाँनिरबाट सानो करेक्सन आउँछ भने पनि यसलाई अस्वाभाविक रूपमा चाहिँ नलिनु होला। सन्डेको दिनमा यहाँबाट करेक्सन आउँछ भने एकचोटि 4241को लेभलमा टच गरेर जान्छ भने यो स्ट्रङ बुलिसलाई झन् टेवा पुग्छ र यसले चाहिँ एउटा रेसिस्टेन्स एरिया फेस गरेको छ र यसरी चाहिँ रेसिस्टेन्स एरियामा योभन्दा अगाडि पनि धेरै पटक पुगेको चाहिँ हो है। तर यसपटकको बढोत्तरीमा चाहिँ ठ्याक्कै रेसिस्टेन्स एरियामा विथ भोल्युम गएको हुनाले तोड्ने सम्भावना अधिक छ। सामान्य करेक्सन आउँछ भने त्यो थप्ने किन्ने मौका हुनेछ। कस्ता कम्पनी किन्ने भन्दा नबढेका कम बढेका कम्पनीतर्फ ध्यान दिनुहोस्। एसएडिबिएल, इडिबिएल, एसएपिडिबिएल चाहिँ अलिकति बढेको छ, अलर्ट हुनुहोस् यसमा चाहिँ। केएसबिबिएल ओके छ। त्यसपछि एमएलबिएल, जेबिबिएल, साइन, एलबिबिएल यिनी मैले पछिल्लो समय अलिक बढी उच्चारण गरिरहेका कम्पनीहरू जो कम बढेका छन्, लङ रनको लागि राम्रो हुन सक्छन्। फाइनेन्समा आज 4वटा मात्रै कम्पनीको मूल्य बढेको छ। सिएफसिएल, जिएमएफआइएल, आइसिएफ र एमएफआइएलको मूल्यमा बढोत्तरी र एमएफआइएलमा चाहिँ आज पनि 4% बढोत्तरी भएर सर्वाधिक कमाउने बनेको छ यो सेक्टरमा भने आज 11वटा कम्पनीमा करेक्सन देखिन्छ। फाइनेन्समा भने मैले एकदमै भनेको छु हाइली अलर्ट भएर मात्रै कारोबार गर्नुहोस्। आज मूल्य घट्दा भोल्युम कम छ, तपाईँले यसलाई चाहिँ त्यति नेगेटिभमा हेरिहाल्नुपर्ने अवस्था त छैन, तर पनि राम्रो प्रफिट भएकोमा चाहिँ प्रफिट बुक गर्ने, कम बढेकातिर सिफ्ट हुने त्यो खालको रणनीति एकदम चलाक भएर मात्रै फाइनेन्समा रहनुपर्ने अवस्था छ अहिलेको अवस्थामा चाहिँ। होटलमा आज 6वटामा 6वटा कम्पनीको मूल्य बढेको छ। सिटी सर्वाधिक बढ्ने कम्पनी बनेको छ। मैले तपाईँलाई भिडियोमा अपडेट गराउँदा भन्ने गरेको थिएँ, होटल सेक्टर चल्न थाल्यो भने सर्वाधिक दौडिने, छिटो दौडिने कम्पनीको रूपमा सर्ट टर्मको लागि सिटी राम्रो हुनसक्छ भनेर तपाईँहरूलाई मैले अपडेट गराएको थिएँ र त्यो देखिएको पनि छ। सिटीले आज 5% भन्दा बढीको बढोत्तरी दिएको छ। यसमा पनि एकचोटि केडिएलमा जस्तै राम्रो स्विङ जान सक्छ सर्ट टर्म ट्रेडको लागि मात्रै। इन्भेस्टमेन्टको एङ्गलबाट त अक्सर होटल माथि पुगिसकेका छन्, केडिएल धेरै माथि पुगिसकेको छ, हाइली अलर्ट रहनुहोला। अरूमा चाहिँ बरु केही तल्लो जोनमा रहेका टिआरएच, ओएचएल र एसएचएलमा अलिक फोकस गर्न सक्नुहुन्छ मिड टर्मसम्मको लागि हो भने चाहिँ। त्यसै गरी आज हाइड्रो पावरमा 49वटा कम्पनीको मूल्य बढेको छ भने 39वटा कम्पनीको मूल्य घट्यो र 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। हाइड्रोमा पनि मैले भनेको छु त्यति धेरै डराउनु पर्दैन, कम्पनी चुज चाहिँ अलि सही तरिकाले गर्न सकियो भने राम्रो कमाउने मौका यता पनि छ। बढ्ने कम्पनीमा राम्रै स्ट्रेन्थ छ, जस्तो एकेजेसिएलमा आज सर्किट लागेको छ, ऊर्जा 5%ले बढ्यो, साहस राम्रो प्रतिशतले बढेको छ। मैले यो साहसलाई चाहिँ एउटा बेच्ने अवसरको रूपमा लिनुहोला भनेको छु अबको स्विङमा चाहिँ, किनभने यसको लकिङ पिरियड नजिक आउँदैछ, खुल्ने समय। खानी खोलामा पनि राम्रो बढोत्तरी, राम्रो सेटअप पनि बनेको छ र आज राम्रो बढोत्तरी पनि भएको छ। यसले पनि 244देखि तपाईँको 270सम्मको यात्रा तय गर्न सक्छ, हेर्नु होला यसलाई पनि। जिएलएच राम्रो बढ्ने कम्पनी बनेको छ, टमोर केही राम्रो देखियो, जोशी फेरि रिभाइभ हुने हो कि भन्ने सम्भावना देखिएको छ है त। हाइड्रोमा पनि कम्पनी चुज गरी गरी तपाईँ ट्रेड चाहिँ लिन सक्नुहुन्छ मजाले। अब हाइड्रोमा एकाध कम्पनी इन्भेस्टमेन्टको लागि पनि ठिक छन्, तिनीहरू अहिले राम्रो करेक्सन दिएर बसेको छ, जस्तो सिएचसिएल भयो होइन, 40मा छ, एसएचपिसी भन्ने कम्पनी छ लङ टर्मको लागि। त्यसै गरी तपाईँले अर्को एनएसडिएलहरू त अलिकति माथि पुग्यो क्यारे जहाँसम्म, अझै करेक्सन आउन सक्छ, केपिसिएल करेक्सन आउन सक्छ, यिनीहरू अलिक तल आयो भने हेर्न सकिने खालका कम्पनी भए। सर्ट टर्मको लागि चाहिँ तपाईँले एउटा अलि हाई रिस्क हाई गेनवाला एउटा यो मैले बिएसपिएल भन्ने कम्पनी देखेको छु, राम्रो करेक्सन दिएको छ, अब यसलाई नजरमा राख्न मिल्छ। उसो त सपोर्ट ब्रेक भएको जस्तो देखिन्छ, भएको पनि छ, तर यस्तो कम्पनीमा जति छिटो तल आउँछ त्यति छिटो माथि पनि जान्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2 दिन ठाडो घट्यो, त्यसपछि बडो राम्रो बढोत्तरी भएको थियो। यसमा किन भनेको छु भन्दा लकिङ खुल्ने समय 25को 12-18मा हो, जम्मा 4,50,000 कित्ता हो, जबकि तपाईँ 4 लाख कित्ता भएको एसपिएल पनि यसको जस्तो फन्डामेन्टल केही पनि छैन, त्यसमा पनि 755मा खेलिरहेको छ। तपाईँले यो बिएसपिएललाई चाहिँ हेर्न सक्नुहुन्छ, झन्डै 100 रुपियाँको डिफ्रेन्स छ। तल आउँछ भने अब 600 र 600 560तिर आउँछ भने त गजबले तपाईँले अकुमुलेसन गर्न सक्नुहुन्छ, यसमा राम्रो स्विङ जान सक्छ है। यो चाहिँ अलि high risk fast गेनको एङ्गलबाट हेर्नु होला बिएसपिएललाई है। त्यसै गरी तपाईँले हाइड्रो पावरपछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा चाहिँ हेर्दाखेरि इन्भेस्टमेन्टको पनि राम्रो सिम्टम्स देखियो। एनआरएन राम्रो भोल्युमका साथ बढ्यो। निफ्रा र मैले एचआइडिसिएल पछिल्लो समय लिइराख्दा राम्रै हुन्छ भनेको थिएँ र आज निफ्रामा राम्रो बढोत्तरी छ। स्टिल त्यो कुरा चाहिँ मैले जोड दिन चाहेँ, 200 भन्दा तल निफ्रा, एचआइडिसिएल 60-70 को बिचमा चाहिँ लिइराख्नुहुन्छ भने अब केही लामो समयको लागि, अलिक मिड टर्मसम्मको लागि चाहिँ ओके छ। आज सिआइटी 1920मा क्लोजिङ दिएको छ, एएनएल घटेको छ। यो सेक्टर पनि बिस्तारै राम्रो नै बन्दैछ। यसमा चाहिँ चुज गर्न चाहिँ जान्नु पर्यो है। एचआइडिसिएल निफ्रा मध्ये एउटा लिइराख्दा राम्रो अबको अवस्थामा अलिक मिड टर्मसम्मको लागि पोजिसन लिनुहुन्छ भने है। त्यसै गरी लाइफ इन्सुरेन्सबाट 12वटा कम्पनीको मूल्य बढेको छ, जबकि 12मा 12वटा कम्पनीको मूल्य बढेको छ। मैले हिजोको भिडियोमा पनि तपाईँलाई अपडेट गराएको थिएँ, life insurance, non life insurance, commercial bank र नबढेका विकास ब्याङ्क अहिले हामीले हेर्न सकिने सेक्टर अथवा कम्पनी भनेको विशेष फोकस अलिक पोजिसनल ट्रेडको लागि है। इन्भेस्टमेन्टको लागि पनि ती सेक्टरबाट स्ट्रङ कम्पनीहरू लिन सक्नुहुन्छ। तपाईँले लाइफ इन्सुरेन्सको कुरा गर्दा आज विथ भोल्युमको इन्क्रिज छ। मैले तपाईँलाई अपडेट गराउँदाखेरि यो सिएलआई राम्रो बढ्न सक्ने, एसएनएलआई, पिएमएलाई मैले एक नम्बरमै रिकमेन्ड गर्ने गरेको थिएँ। आज भोल्युमसहित बढेको छ, राम्रो देखिएको छ सेटअप पनि। 511मा क्लोज छ, अझै पनि 500को नियरमा आउँछ भने तपाईँ बाईको लागि हेर्न सक्नुहुन्छ। एसएनएलआई र सिएलआई पनि छिटो दौडिने कम्पनी पर्छन् यो सेक्टरमा। आइएमए लाइफ एकदमै रिकमेन्ड गरेको थिएँ, 20को एरियामा बाई गर्न मिल्छ भनेको थिएँ, राम्रो बढेको छ। स्टिल ढिला चाहिँ अझै पनि भएको छैन। अझै पनि इन्ट्राडे लोमा यी कम्पनीहरू अक्सर जुनसुकै लाइफ इन्सुरेन्स पनि यो लेभलमा बाई गर्न मिल्छ है। जुनसुकै लाइफ इन्सुरेन्स पनि अहिले राम्रो करेक्सन दिएर बसेका छन्। यो लेभलमा रिस्क रिवार्ड रेसियोमा मजाले रिस्कभन्दा रिवार्ड नै बढी देखेको छु। म्यानुफ्याक्चरमा 4वटा कम्पनीको मूल्य बढ्यो, जिसिआइएल, एचडिएल, शिवम र सोनाको मूल्य बढेको हो भने 4वटाको गिरावट छ। बिएनएल, बिएनटी र सर्वोत्तम अनि युएनएलको मूल्यमा गिरावट छ। म्यानुफ्याक्चर आज सेक्टर चाहिँ घटेको छ, तर त्यति धेरै डराइहाल्नु पर्ने अवस्था पनि छैन। सपोर्टलाई अझै पनि रेस्पेक्ट गरेको अवस्था छ। खास गरी ट्रेडको लागि शिवम चाहिँ इन्भेस्टमेन्ट टाइपको छ, अलिकति केही स्ट्रङ देखिन्छ। शिवममा सप्लाई बढी भएकोले खासै रिकमेन्ड गर्दिनँ म चाहिँ। जिसिआइएल र सोनालाई चाहिँ ट्रेडको लागि तपाईँ विशेष फोकस गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा आज 25वटा कम्पनीको मूल्य बढेको छ। माइक्रोमा केही करेक्सन चलिरहेको छ, तपाईँले यो मौकालाई चाहिँ क्याच गर्न सक्नुहुन्छ। कतिपय कम्पनीहरूले धेरै राम्रो करेक्सन दिएर बसेका छन्, त्यस्ता कम्पनीतर्फ नजर लगाउने बेला हो। माइक्रो फाइनेन्स पनि उपेक्षा गर्न मिल्ने खालको सेक्टर होइन। अब घट्न नमानिरहेको अवस्था छ। माइक्रो फर्कियो भने धेरै तेजीले बढ्छ। जस्तो आज समाज 2900मा पुगिसकेको छ। अब यसले चाहिँ रौनक नै देखाइरहेको छ, सप्लाई कम भएको। आरम्भ चौतारी हाम्रो विशेष रिकमेन्ड थियो, पछिल्लो समय निकै राम्रो बढ्यो, 1252को रेसिस्टेन्स एरिया नियर पुगेको छ। अलर्ट रहनु होला त्यो लेभलमा चाहिँ। त्यसै गरी अर्को बढ्ने कम्पनीमा 1449 पुगेको छ एसएमएफबिएस। सिवाइसिएल पनि अब रिभाइभ हुने कोसिसमा छ। त्यसरी केएमसिडिबी कालिका माइक्रो फाइनेन्स राम्रो बढेको छ। जिआइएलबी बढ्ने प्रयास फेरि सुरु गरेको छ। एमकेएलबी राम्रो करेक्सनपछि क्यान्डलहरू राम्रो बनाउँदै बढ्ने प्रयास गरिरहेको छ, हेर्न सक्नु। यो पनि सर्ट टर्मको लागि ठिक छ, मर्जरमा गएको कारणले अलिकति घटेको पनि हो, तर पनि कारोबार रोक्का छैन। एकदम सर्ट स्विङको लागि मात्रै हेर्नुहोला। एसएमबी मैले 2000को टार्गेट भनेको छु, यसले 1670लाई तोड्यो भने फेरि एउटा र्याली समात्छ। एनआइसी एसिया लघुवित्त सबैभन्दा सस्तो छ क्यारे अहिले, हेर्दै गर्दा हुन्छ, यस्तोमा पनि एकाध नजर लगाउँदा राम्रो। युएलबिएस करेक्सन देखियो, 1647मा सपोर्ट छ। एचएलबिएसएल 1220मा सपोर्ट छ। समता चाहिँ बाई गर्न मिल्छ है। अब हेर्नु होला, यसलाई 900देखि 875सम्म झर्न चाहिँ सक्छ, तर झर्छ नै भन्ने पनि हुँदैन, हरेक पटक सपोर्टमै आउँछ भन्ने चाहिँ हुँदैन। जस्तो योभन्दा अगाडि पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँबाट तल झऱ्यो, केही दिन यहाँ खेल्यो, फेरि माथि गयो है। सपोर्ट त तल नै थियो, आएन नि, त्यस्तै हुनसक्छ, यहाँ खेल्ने फेरि माथि जान सक्ने हुनसक्छ। यो समता र एमकेएलबीको मर्जर हुँदैछ, तर पनि बिग कम्पनी बन्दैन, हाई क्याप बन्दैन, मिड क्याप बन्छ। सो डराउनु पर्दैन, समता तल नै छ, हेर्दा हुन्छ। समता जस्तै अर्को यो एएलबिएसएल पनि ओके छ बाईको लागि है। 975मा छ, 950को लेभलमा आउँछ भने हेर्नु होला। एसएलबिएसएल, एनएमएफबिएस नेसनल पनि घटेको छ। आइएलबिएस केही गिरावट आएका कम्पनी, अलि धेरै राम्रो करेक्सन आएका कम्पनीमा विशेष फोकस गरेर तपाईँ यो सेक्टरमा हेर्न सक्नुहुन्छ। म्युचुअल फन्ड 19वटाको मूल्य बढ्यो, 15वटाको घट्यो भने एउटाको मूल्य परिवर्तन भएन। नन लाइफ मैले विशेष रिकमेन्ड गर्ने अर्को सेक्टर हो अहिलेको अवस्थामा। आजको दिनमा नन लाइफमा राम्रो 10वटा कम्पनी राम्रोसँग बढेका छन् भने दुईवटा कम्पनीमा सामान्य अङ्कको गिरावट छ। सो नन लाइफ पनि तपाईँले अलिक मिड टर्मसम्मको लागि मजाले बाई गर्न मिल्ने देखेको छु मैले। आज सानीमा जिआइसी 2% भन्दा बढीले बढेको छ।
त्यसै गरी PRIN दोस्रो बढी बढ्ने कम्पनी, UIL तेस्रो बढ्ने कम्पनी। मैले सर्ट टर्मको लागि SGIC र UIL विशेष रिकमेन्ड पहिला पहिला गर्ने गरेको कम्पनी हो, जब तल थियो ग्याप अपमा ओपन छ, फिलअप गर्न आएन। यसले 600 सम्मको यात्रा तय गर्छ कि राइट सेयरको कुरा भएको कारणले पनि 15% राइट सेयर UIL को, SGIC पनि 25% राइट सेयरको कुरा छ, त्यस कारणले पनि अगाडि बढिरहेका हुन सक्छन्। HEI पनि राम्रै छ, अक्सर कम्पनी यसमा पनि बाई गर्न मिल्ने जोनको नियरमा छन्, हेर्दै गर्दा हुन्छ है, त्यति डराउनु नपर्ला यसमा पनि। त्यसै गरी अदर्समा हेर्नुहुन्छ भने चारवटा कम्पनीको मूल्य बढेको छ, HRL, NRIC, NRM र NWCL को मूल्य बढेको छ भने MKCL र NTC मा सामान्य करेक्सन देखियो। तपाईले अदर्सलाई प्राविधिक रूपमा हेर्नुहुन्छ भने कस्तो देखिन्छ त भन्दा ठिकै छ। यसमा चाहिँ एज अ होल सेक्टर चाहिँ त्यति राम्रो नदेखिए पनि कम्पनी हेरेर छ, जस्तो NRM बाईको लागि ठिकै छ भनेको थिएँ मैले तल्लो जुन दिन हुँदाखेरि सर्ट टर्मको लागि। अब रियाक्सन भएको छ रेसिस्टेन्स एरियामा, अब सन्डेको दिन चाहिँ वेट एन्ड सी गर्दा राम्रो। NRIC long टर्मको लागि मजाले बाई गर्न सकिने लेभल, HRL पनि मजाले बाई गर्न सकिने लेभल छ लङ टर्मको लागि। NWCL चाहिँ अल टाइम हाईको नियरमा पुग्दैछ, यसमा चाहिँ करेक्सन वेट गर्ने कि भन्ने सुझाव चाहिँ रहन्छ। MKCL सेलतर्फ ध्यान दिने बेला। अन्य गिरावट आउने कम्पनीमा NTC long टर्मको लागि 800 को नियरमा बाई गर्न सक्नुहुन्छ, तर आज विथ भोल्युम डाउन भएको रहेछ, केही ब्याड छ कि यसको रिपोर्ट नराम्रो आउने हो कि फोर्थ क्वार्टर भन्ने सम्भावना देखियो, यसको विशेष अध्ययन गर्नुपर्ने जरुरी छ। बढीमा 768 हो, जतिसुकै जेसुकै भए पनि घट्ने ठाउँ। ट्रेडिङ इन्डेक्सको कुरा गरौँ, ट्रेडिङमा चाहिँ दुईमा आज STC को मूल्य राम्रै बढेको छ अनि BBC घटेको छ। मैले STC भनेको टार्गेट फर्स्ट हिट गरेको जानकारी गराएँ है त। आज त्यो हिसाबले करेक्सन पनि आएको रहेछ। मैले 5026देखि 5130 भनेको ठ्याक्कै त्यही लेभलमा आएर करेक्सन छ, केही करेक्सन आउन सक्छ अब है। 4650सम्म आउँछ भने आश्चर्य नमान्दा हुन्छ, 4800तिरबाट फर्किन सक्छ बढीमा चाहिँ है। 4800तिर राम्रो सपोर्ट, त्यसपछि 4650 बढीमा झर्ने ठाउँ। लगभग सबै सेक्टरलाई हामीले प्राविधिक रूपमा हेऱ्यौँ। अब चाहिँ बजारमा आएका एकाध न्युजहरू हेरौँ है त। शेयर कारोबारमा एकाएक उत्साह देखाउनुले के सङ्केत गर्दैछ भनेर नेपाली पैसामा आएको यो लेख थोरै जोड्न चाहे। समग्रमा हेर्दा शेयर बजारमा आशाको किरण देखिएको छ। नेप्से सूचक 2100 बिन्दुमाथि टिकेर बढिरहेको छ। सूचकलाई कारोबार रकमले पनि साथ दिएको छ। बिहिबार नेप्से सूचकसँगै कारोबार रकममा पनि उत्साहजनक वृद्धि भएको छ। असारको तेस्रो साता लागेपछि बल्ल नेप्सेमा केही सुधारका सङ्केतहरू देखिएका हुन्। बिहिबार बढेको कारोबार रकमले आउने दिनहरूमा पनि निरन्तरता पाउँदै गयो भने त्यो शेयर बजारका लागि अवश्य पनि सकारात्मक सङ्केत हुनेछ। किनभने दिनहुँ कारोबार रकम बढ्दै गयो भने बजारमा क्रेता विक्रेताको सङ्ख्या बढेको अनुमान गर्न सकिन्छ। लगानीकर्ता उत्साहित भएर उनीहरूको सङ्ख्या पनि बढ्दै गयो भने त्यसले समग्रमा सकारात्मक परिणाम ल्याउन सक्नेछ। विशेष गरी पछिल्लो भएको राजनीतिक सहमति र ठूला दलहरू मिलेर सरकार बनाउने घोषणापछि शेयर बजारमा लगानीकर्ताको मनोबल पनि बढेको देखिन्छ। राजनीतिक मुद्दासँगै अब आर्थिक विषयले पनि प्राथमिकता पाउनेमा आम लगानीकर्ता आशावादी बनेका छन्। अर्थतन्त्र सुधारका लागि नीतिगत निर्णयहरू हुन सक्ने निजी क्षेत्रको बुझाइ छ। यस्तै वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था छ। ब्याजदर निरन्तर घटिरहेको छ, तर अपेक्षा अनुसार कर्जा प्रवाह हुन सकेको छैन। कर्जा प्रवाह सुस्त हुनु भनेको एक हिसाबले आर्थिक गतिविधिमा सङ्कुचन आएको सङ्केत पनि हो। यसर्थ अब कर्जा प्रवाह बढाउने गरी नीति आउने धेरैको अनुमान छ। यस्तै आउने दिनहरूमा केन्द्रीय बैंक र अर्थ मन्त्रालयबीच अझै पनि समन्वय हुने र सोही अनुसार वित्त र मौद्रिक नीतिबीच तालमेल हुन सक्ने लगानीकर्ताको बुझाइ छ। विगतमा पटक पटक केन्द्रीय बैंक र अर्थ मन्त्रालय बीचको टकरावका कारण पनि उपयुक्त नीति निर्माण हुन नसकेको र त्यसले समग्र अर्थतन्त्रमा क्षति पुग्ने गरेको पनि पाइन्छ। यसर्थ अब यी समस्या समाधान हुन सकेमा यसबाट समग्र अर्थतन्त्रसहित शेयर बजारका लगानीकर्ताले पनि लाभ लिन सक्नेछन्। यिनै अपेक्षा र विश्वास बढेकाले बजारमा सकारात्मक लय समाउने सङ्केत गरिएको अनुमान पुराना लगानीकर्ताहरूले गरेका छन्। तर अहिलेसम्म बजारका लागि नीतिगत अवरोध भने जारी छ। आगामी मौद्रिक नीति मार्फत नीतिगत गाँठाहरू फुकाइयो भने मात्रै बजारले राम्रो गति लिन सक्छ। यता लामो समयदेखि लगातार जसो नेप्से घट्दै आएकोले भाउ सस्तो भएको छ। करिब 3 वर्षदेखि बेरिस ट्रेन्डमा रहेको बजारमा पुराना लगानीकर्ताले बजार पुँजीकरणको आधारमा हेर्दा खरबौं पैसा गुमाइसकेका छन्। बजार सुधार नभएसम्म उनीहरूमध्ये अधिकांशसँग थप खरिद गर्न सक्ने क्षमता देखिँदैन। पुरानै कर्जाको सामा ब्याज भुक्तानी तिर्न नै कठिन भइरहेको देखिन्छ। तसर्थ तत्काल बजार सुधारका लागि नयाँ लगानीकर्ता भित्राउने वातावरण बन्नुपर्ने देखिन्छ। यी तमाम समस्या समाधानका लागि पहिलो प्रयास मौद्रिक नीतिबाटै हुनुपर्ने जानकारहरू बताउँछन्। अब आउने मौद्रिक नीतिले शेयर सहज र खुकुलो व्यवस्था गरेमा त्यो शेयर बजारका लागि सहज र खुकुलो नीतिको व्यवस्था गरेमा त्यो शेयर बजारका लागि कोसे ढुङ्गा साबित हुनेछ भनेर। त्यसै गरी बीचशालाबाट जोड्दैछु आजको बजारबारे के भन्छन् त जानकारहरू। आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, प्राय माओवादी सरकार बन्दा शेयर बजार कमाई मात्र बढेको छ। उनीहरूले सरकार र अर्थ मन्त्रालय चलाउँदा लगानीकर्ता सकारात्मक बन्न सकेनन्। त्यसैका कारण पनि आउने सरकारप्रति लगानीकर्ता आशावादी बन्दा बजार बढेको हो। आज कारोबार र भोल्युम पनि बढ्नुलाई सकारात्मक पक्षको रूपमा लिन सकिने र यसले हाई क्याप कम भएका कम्पनी चलेको भन्ने पुष्टि भएको पाठकले बताए। नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्सालको विचारमा असार मसान्तको दबाव सकिँदै जाँदा बजार घट्न रोकिएको हो। लगानीकर्ताले ठूला दुई दल मिलेर बन्न लागेको सरकारले राजनीतिक स्थिरता ल्याउन र आर्थिक वृद्धि हुने अपेक्षाले लगानीकर्ताले लगानी बढाउँदा बजारमा कारोबार बढेको हो, लम्सालले बताए। त्यसैगरी आँखु खोला जलविद्युत एकेजिसिएल कम्पनीले हकप्रद बिक्रीको अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले आँखु खोला जलविद्युत कम्पनीलाई हकप्रद सेयर बिक्री गर्न अनुमति दिएको छ। बोर्डले कम्पनीलाई 150% अर्थात् 1:1:5 अनुपातमा 1 करोड 20 लाख किता हकप्रद जारी गर्न अनुमति दिएको हो। कम्पनीले 1 अर्ब 20 करोड रुपियाँ बराबरको हकप्रद जारी गर्दैछ। हाल यस कम्पनीको चुक्ता पुँजी 80 करोड रुपियाँ रहेको छ। हकप्रद सेयर निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। त्यसैगरी अल्पमतमा परेका प्रचण्डले किन लिन खोज्दैछन् विश्वासको मत भनेर यो लेख पनि थोरै जोड्न चाहे। राजनीतिक घटनाक्रमले बजारलाई प्रभाव पारेको कारणले पुष्पकमल दाहाल प्रचण्डले तत्काल राजीनामा नदिने संकेत गरेका छन्। बिहिबार बिहान राजीनामा दिन बालुवाटार पुगेका राजसभाका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले आफूले संसद फेस गर्ने भएकाले अहिले राजीनामा नदिन आग्रह गरेका थिए। राजीनामा दिन बालुवाटार पुगेका राजसभाका मन्त्रीहरू प्रधानमन्त्रीको सो आग्रहपछि राजीनामा नदिएर फर्किएका छन्। संविधानअनुसार सरकारमा सहभागी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने प्रावधान रहेको छ। सरस्वती हेर्दा प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गरेको देखिन्छ, तर यसको अन्तर्य भने अर्कै छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्न प्रचण्डले विश्वासको मत लिन खोजेको विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। प्रधानमन्त्रीले अहिले राजीनामा दिएमा राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनको लागि आह्वान गर्ने र काङ्ग्रेस एमाले सहमति अनुसार ओली प्रधानमन्त्री हुने यो सिधा बाटो हो। तर प्रधानमन्त्रीले राजीनामा नदिएर विश्वासको मत लिने र विश्वासको मत नपाएमा राष्ट्रपतिले संविधानको धारा 76 को 2 अनुसार सरकार गठनको आह्वान गर्न मिल्ने नमिल्ने बारे विवाद रहेको छ। प्रचण्ड संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका हुन्। संविधानमा धारा 76 को उपधारा 2 बमोजिम उपयुक्त नियुक्त भएको प्रधानमन्त्रीले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसदको ठूलो नेताको दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने धारा 76 को उपधारा 3 मा व्यवस्था रहेको छ। प्रधानमन्त्री प्रचण्डले अहिले संविधानको यसै धारामा व्यवस्थामा टेकेर विश्वासको मत लिन खोजेको देखिन्छ। यसले राजनीतिक रूपमा आफूलाई धोका दिएका एमाले अध्यक्ष ओलीलाई तत्कालका लागि प्रधानमन्त्री हुनबाट रोक्न सक्ने प्रधानमन्त्रीको बुझाइ छ। काङ्ग्रेस एमाले एकै ठाउँमा आएपछि उनको सरकार अल्पमतमा परिसकेको छ। यस अवस्थामा उनले विश्वासको मत लिने जिद्दी गर्नु पछाडि ओलीलाई रोक्नु बाहेक अन्य कुनै कारण देखिएको छैन। तर अर्कोतर्फ काङ्ग्रेस र एमाले भने सर्वोच्च अदालतले कोशी प्रदेशको सरकारको विषयमा दिएको फैसलालाई नजिर मान्दै विकल्प भएसम्म सरकार बनाउन सकिने व्याख्यालाई टेकेर संविधानको धारा 76 को 2 मा फर्किन सकिने बुझाइ छ। तर यसमा राष्ट्रपतिको भूमिका पनि महत्त्वपूर्ण हुने देखिन्छ भनेर यो न्युज चाहिँ जोडे। सरकार चाहिँ लगभग नरहने नै भयो, तर प्रधानमन्त्री को बन्ने भन्ने सम्बन्धमा चाहिँ अलिकति अन्यलता चाहिँ बढेर गएको छ। अब एकचोटि फ्लोर सिटको एनालाइसिस हेरौँ। फ्लोर सिटमा खास गरी आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ है त। टप ब्रोकरबाट भएको टप अकुमुलेसन क्वान्टिटी तपाईँ आफै हेर्नुहोस्, मैले क्लिक गरेर देखाइदिन्छु, तर नाम मात्रै उच्चारण गर्छु म। 58बाट NRN, Sign, LBBL, ICFC, MMKJL, HEI, AKJCL, MLBL, JBLB र एमकेएचएलको टप अकुमुलेसन छ। त्यसै गरी 41बाट NFS, GFCL, JFL, ICFC, MFIL, MDB, JBBL, CFCL, SADBL, एलबिबिएलको top accumulation देखिन्छ। त्यसै गरी 4बाट एसकेबिबिएलको promoter, NRN, MPFL, Makar, GFCL, MLBL, SIFC, JBBL, Tamor र एसएफसिएलको टप अकुमुलेसन छ। त्यसै गरी 49बाट NRN, NICBF, SADBL, MFIL, RLFL, Sign, Mandu, NFS, PFL र जिबिबिएलको टप अकुमुलेसन छ। 44बाट MLBL, SMJC, SWBBL, ALICL, MLBBL, HRL, SCIC, HPPL, CLI, जिबिआइएमको top accumulation छ। 34बाट MLBL, NRM, KSBBL, GFCL, Sign, ICFC, SADBL, MKCL, EDBL र एनएफएसको टप अकुमुलेसन छ भने 45बाट NFS, NRN, MRH, KSBBL, JBBL, Sign, GBBL, SADBL, CFCL, एसएफसिएलको top accumulation छ। त्यसै गरी 57बाट MFIL, ICFC, CFCL, NRM, LBBL, MLBL, GBBL, SADBL, ACLBSL र एमकेजेसिएलको टप एकुमुलेसन छ। त्यसै गरी 38बाट MLBL, KSBBL, MFIL, JBBL, SADBL, BEDC, HLI, NABC, CFCL र HRL को टप एकुमुलेसन छ। त्यसै गरी 42बाट KBL, KSBBL, NRN, MLBL, CLI, CZBIL को प्रमोटर, JBBL, MFIL र प्रोफेल अनि LBBL को टप एकुमुलेसन रहेको देखिन्छ। डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट NTC, MEN, NRN, KBL, MFIL, AKGCL, KSBBL, GILB, Sanima र सिटीको डिस्ट्रिब्युसन छ बढीमा। त्यसै गरी 41बाट NFS, GFCL, JFL, NRN, ICFC, KSBBL, HLI, LBBL, CIT, MN BBL को टप डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 34बाट SKBBL को promoter, CFCL, NRN, MLBL, LBBL, GFCL, JBBL, ICFC, MFIL, साइनको top distribution छ। त्यसै गरी 44बाट KSBBL, MLBL, LICL, MNBBL, SMJC, EDBL, NRN, Sanima, PRIN र अपीको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 45बाट CIT, MLBL, Sign, NRN, MFIL, SFCL, GBBL, GCIL, CFCL र JBBL को टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 43बाट NIC BF, त्यसै गरी NUBL, KSBBL, SAFE, CSDC, MLBL, त्यसै गरी NRN र PFL को टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 6 नम्बर ब्रोकरबाट SCIC, SHL, MFIL, NRN, ICFC, CSDC, MLBL, CT, JBBL र साइनको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 49बाट ICFC, SHPC, MFIL, KSBBL, NRN, NHPC, SADBL, HLI, NFS र JBBL को टप डिस्ट्रिब्युसन छ। 57बाट CLI, CSDC, NHDL, NRN, MFIL, JBBL, KSBBL, ICFC, OHL र SFCL को टप डिस्ट्रिब्युसन छ भने अन्तिममा 42बाट Sign, ICFC, MFIL, MLBL, MEN, RLFL, SAPDBL, KSBBL, MNBBL र LBBL को टप डिस्ट्रिब्युसन देखिन्छ। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ। अब के गर्ने भन्ने सन्दर्भमा म मेरा धारणाहरू दिन्छु। सबै सेक्टरको प्राविधिक विश्लेषण पनि हेरियो। आज चाहिँ नेप्सेको विथ भोल्युमको इन्क्रिज पनि देखियो। सधैँजसो बजारमा चाहिँ तपाईँको बिहिबारको दिनमा घट्ने र आज लामो समयपछि हामीले बिहिबारको दिनमा बढेको देखेका छौँ। यो आफैमा एकदमै राम्रो कुरा। एडीबाट हेर्छौँ भने अहिले बजार राम्रो बढिरहेको देखिन्छ। एडीबाट पनि सङ्केत राम्रो छ। एमएफआईबाट हेर्नुहुन्छ, मनी फ्लो इन्डेक्सबाट पनि अब बिस्तारै लगानी बढ्दै गइरहेको सङ्केत देखिएको छ। प्राविधिक रूपमा हेर्दाखेरि पनि अब ग्याप अप ओपन फिल गर्न आउने कि नआउने भन्ने सन्दर्भमा चाहिँ प्राविधिक रूपमा प्रायः जसो ग्यापमा ओपन भइसकेपछि एकपटक फिलअप गर्न आउँछ भन्ने धारणा हो है। तर सधैँ त्यो हुन्छ होइन, एउटा घटना दोहोरिन्छ नै भन्ने चाहिँ कहिल्यै पनि हुँदैन। यो नेप्सेमा चाहिँ हामीले प्राविधिक विश्लेषण गर्ने भनेको इन्डिकेसन मात्रै हो, ग्यारेन्टी चाहिँ होइन है। अनि यो फेरि एउटा मान्यता हो, ग्याप अप फिल गर्ने भन्ने टेक्निकल्ली भन्दा पनि पहिल्यैदेखि चाहिँ विश्लेषणको एउटा मान्यता के हो त भन्दा ग्यापमा ओपन भयो भने फिल गर्न आउँछ भन्ने, र आउँछ नै भने पनि एउटा बढोत्तरी पछि मात्रै आउँछ भन्ने सङ्केत देखिन्छ। किनभने पछिल्लो समय विथ भोल्युम चाहिँ बजार बढिरहेको छ। सो मैले त पछिल्लो समय बजार घटिरहँदाखेरि पनि बजारबाट निस्केर सबै बेचेर बस्ने बेला चाहिँ होइन नै भनिरहेको थिएँ, किनभने बजारमा हामीले चाहिँ हायर हाईको फर्मेसन देखेका छौँ। त्यस कारणले पनि बजारबाट निस्किने बेला होइन, राम्रो बढेकामा प्रफिट बुक गर्ने र राम्रो करेक्सन आएकोतर्फ सिफ्ट हुने, रोटेसन गर्दै चल्ने चाहिँ बेला हो, टोटल्ली निस्केर बस्ने बेला चाहिँ होइन भन्ने चाहिँ स्टिल now मेरो त्यो धारणा रहेको छ। यति बेला चाहिँ कस्ता कम्पनीमा लगानी गर्ने भन्ने सन्दर्भमा आफ्नो लगानीको केही हिस्सा चाहिँ अब हामी तपाईँको कमर्सियल ब्याङ्कमा पनि लगानी गर्न जरुरी देखिन्छ। यो लेभलमा विकास ब्याङ्कको नबढेका कम्पनीहरू, खास गरी मैले नामै लिएर भन्ने गरेको थिएँ, मुक्तिनाथ विकास ब्याङ्क, LBBL sign भयो होइन, त्यसपछि कामना सेवा विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, JBBL पनि छ नबढेको होइन, लगायतका कम्पनीमा अझै पनि इन्ट्राडेमा करेक्सन आउँछ भने अलिक फोकस गर्नु र यी सबै चाहिँ कमसेकम मिड टर्मसम्म होल्ड गर्ने बारेमा सोच्नुहोस् र लङ टर्म पनि राख्न मिल्ने कम्पनीहरू हुन् है। त्यसै गरी अब लाइफ र नन लाइफ पनि अहिले एकदम राम्रो करेक्सन दिएर बसेको सेक्टर हो, यतातिर पनि तपाईँले नजर डुलाउँदै गर्दा राम्रो हुन्छ। यी सेक्टरमा पनि तपाईँले पोर्टफोलियोमा केही कम्पनी यो सेक्टरबाट पनि उठाउन जरुरी छ पोर्टफोलियो व्यवस्थापनको लागि, र अहिले त्यो सही समय पनि हो, किनभने बढ्न अझै बाँकी नै छ, भर्खर रिभाइभ सुरु भएको छ, लाइफ इन्सुरेन्स त भर्खर सुरु भएको छ होइन। यसले चाहिँ यो जुन एउटा छ 10,500, 10,372को लेभल तोड्छ भने यसमा राम्रो र्यालीको 300 हो कि 601 10,606को लेभल तोड्छ भने यसले नयाँ हायर हाई फर्मेसनको लागि दौडिन सक्छ र भोल्युमसहित बढ्दै गरेको कारणले तपाईँ डराउनु नपर्ला भन्ने मेरो सुझाव रह्यो है। र अरू बाँकी त मैले वाच लिस्टहरू समयमा दिने गर्छु। आज पनि अहिले भर्खरै भिडियो अपडेटमा पनि एकाध कम्पनी वाच लिस्टको रूपमा मैले तपाईँलाई दिएँ। हाई रिस्क फास्ट गेनवाला कम्पनीहरू वाच लिस्ट अब 2 दिन बिदा छ, यो बिचमा चाहिँ मैले विभिन्न उद्देश्यका लागि वाच लिस्ट मैले तयार गर्ने प्रयास गर्छु। जस्तो फर इक्जाम्पल सर्ट टर्म ट्रेडको लागि सर्टमा पनि अलिकति हाई रिस्क फास्ट गेन हुन सक्ने, कतिपयले त्यस्तो कम्पनी पनि मन पराउनुहुन्छ, त्यस्ता कम्पनी सर्च गर्ने प्रयास गर्छु। अलिकति मिड टर्मसम्मको लागि कस्तोमा लगानी गर्ने, लङ टर्मको लागि कस्तोमा लगानी गर्ने। उसो त हाम्रा प्रत्येक भिडियोहरूमा मैले केही न केही कुराहरू दिइरहेको हुन्छु खुराकको रूपमा होइन, बाईको लागि। भोलिको जिज्ञासा र प्रतिक्रियाको लागि जिज्ञासा रह्यो भने कमेन्ट गर्नुहोला, कुनै सुझाव छ भने लेखिदिनु होला। हामीसँग सँगै सहयात्राको लागि मैले फेसबुक आइडी यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ रिक्वेस्ट पठाएर तपाईँले जानकारी गराउनु भयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न पनि सक्छौँ भन्ने कुरा पनि जोडेको छु। हस् त, आजको लागि बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।